करम्बकं यजामहे सुगन्धित पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्युमुक्षीय मामृता।
बाबा बाबा मेरो हात हेरिदिनु न।
ए तिमीहरू हात हेर्न आएका हौ नानीहरू? दुवैको एकैपटक हात हेर्न मिल्दैन, एकजनाको पहिला हेर्छु त्यसपछि अर्काको हेर्छु। पहिला कसको हेर्ने?
मेरो पहिला, मेरो पहिला, मेरो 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 हो कि पहिला पहिला मेरो न, पहिला मेरो।
मेरो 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 सानोको हुन्छ पहिला मेरो।
होइन, ठुलाको हुन्छ नि त, सधैँ सानोको हुन्छ र।
झगडा नगर, झगडा नगर। पहिले म यिनको हेर्छु, सानी छिन्, त्यसपछि तिम्रो हेर्छु, तिमी एकछिन जाऊ बस। नानी खै हात देऊ।
हजुर।
तिम्रो नाम के हो नानी?
घरमा सबैले लड्डु भन्नुहुन्छ, बिनिसा भुसाल हो खासमा।
बिनिसा हो? बाबा बी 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 बी। पढाइ लेखाइ तिम्रो राम्रै रहेछ। तिमीलाई त एकदम धेरै रिस उठ्दो रहेछ नि नानी, हो?
हो।
सब ठिक छ? अलिअलि रोगी रहेछौ, बेला बेलामा बिरामी भइराख्ने रहेछौ, जे पाइ त्यही नखाए,
हुन्छ
ड्याडी मम्मीले भनेको माने,
हुन्छ।
सब ठिक छ। चाहिँ तिमीलाई रिस उठ्ने कारण के हो? के कुरामा रिस उठ्छ तिमीलाई बढी?
मैले दिदीलाई हेर्दा बित्तिकै लुछेर फन्डाइदिउँ, एक मुड्की हानेर नाकबाट खुन निकाल्छ, रिस उठ्छ।
दिदीलाई देख्दा त्यति रिस उठ्छ? किन दिदीले पिट्नुहुन्छ र?
अँ
ए दुई बहिनीको खुब झगडा पर्छ?
अँ
हेर ल, यो रेखाले देखायो। मैले एउटा तिमीलाई औषधि दिन्छु, जब तिमीलाई दिदीदेखि रिस उठ्छ त्यो बेला दिदीलाई नदेखाइकन त्यो औषधि लुकाएर एउटा गोली मुखमा राख्ने, त्यसपछि नबोल्ने, एक मिनटपछि टक्क तिमीलाई रिस उठ्न छोड्छ।
हुन्छ।
ल यो औषधि लैजाऊ, यसमा मैले मेरो जादु मन्त्रहरू फुकेर दिएको छु।
अँ
यो औषधि जब तिमीलाई बढी रिस उठ्छ त्यो बेला एउटा गोली निकाल्ने, दिदीलाई नदेखाउने फेरि यो डिब्बा औषधि, त्यहाँदेखि एउटा औषधि खाने, खाइसकेपछि तिम्रो रिस हराउँछ।
अँ अँ हुन्छ।
ल जाऊ, ल बालिके जाऊ। ल नानी तिमी आऊ। पालो आएन भन्दा आत्ति थियो कर पालो आइहाल्यो। आत्तिनु हुँदैन, जे कुरा पनि पालै पालो नियमले हुन्छ। खै देऊ हात। तिम्रो नाम के हो?
दिपिका भुसाल।
दिपिका। दिपिका दिपिका दिपिका, ठिक छ ठिक छ। पढाइ राम्रो छ? स्कुलमा तिमी फर्स्ट हुन्छौ हो?
अँ हो।
घरको काम गर्न चाहिँ गाह्रो गाह्रो हुँदो रहेछ। मम्मीले काम अराउँदा चाहिँ अलिकति रिस उठे उठे जस्तो हुन्छ हो। अरू ठिकै छ। सपना चाहिँ कहिलेकाहीँ नराम्रो देख्छु हो।
अँ हो।
ठुलो मान्छे बन्ने सपना रहेछ तिम्रो, धेरै पढेर ठुलो जागिर खाने, सारा कारमा हिँड्ने भन्ने त खुब सोच्दै रहेछौ त तिमीले त, हो?
हो।
सबै रेखाहरू ठिकठाक छ, फिटफाट छ। तर तिमीलाई कति कति बेला त रिस भनानन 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 गर्दो रहेछ हो।
हो।
यति रिस के कुरामा उठ्दो रहेछ तिमीलाई?
मलाई मेरो बहिनीलाई हेर्दा बित्तिकै लुछेर फालिदिउँ कुलामा जस्तो हुन्छ।
ए हे हे हे, तिम्रो बहिनीको नाम के हो?
बिनिसा भुसाल।
ओहो, मै भर्खर हात हेरेको तिम्रो बहिनी हो?
अँ।
ए दुई बहिनी हो तिमीहरू? ओहो, दुइटैको रिस एउटै रहेछ। ठिक छ, सब कुरा ठिक छ। म तिमीलाई एउटा औषधि दिन्छु, त्यो औषधि लगेर ट्याक्क जब बहिनीलाई देख्दा रिस उठ्छ नि त्यो बेला त्यो औषधि एउटा गोली निकाल्ने, मुखमा राख्ने, नचबाउने, त्यसको रस आउँछ औषधिको। मैले मन्त्रहरू जादुहरू गरेर दिएको छु। त्यसपछि त्यो औषधि खाएपछि एक मिनट बोल्नु हुँदैन, त्यसपछि सबै कुरा ठिक हुन्छ। ल जाऊ
तपाईँ
औषधि ल रुक अझै। होइट।
आलु तन्त्र मन्त्र मन्त्र गन्त्र मन्त्र सन्त्र मन्त्र हाट बाबा जङ्गली बाबा हे ल लिएर जाऊ बालिके जाऊ।
आहा कति मिठो रहेछ, कति रस रहेछ है।
बादर नि यस्तो के खाइहेस् जङ्गलको चिज खान हुन्न नि।
यो ढाइरो हो क्या, ड्याडी र म आउँदा अस्ति नि कति खाइदिउँ, क्या मिठो हुन्छ। हो र
ओ भाइ
छट मेरो नह, छोड छोड।
खाइदिन्छु नि तैँले हो गरेको जङ्गलको चिज हो। हेर त बादर नि ऊ त्यहाँ हाम्रो घर देखेछ, ऊ त्यहाँ देखिस्।
ओ बाई
अब घर पनि देखो, अब जाम, धेरै बेर नबसौँ।
हुन्छ।
4 महिना भइसक्यो भुड्कीमा पैसा हालेको, अझै पनि भोर्रे छैन। बर्ती बहिनीले जस्तो भुड्कीमा नराखिकन खाएको भए ठिकै हुन्थ्यो होला, जितिन्थ्यो होला। अझै भोर्रे छैन के।
दिदी के गर्नु भएको छ?
बसेको देख्दिनेस्।
मसँग एउटा आइडिया छ, मान्नुहुन्छ?
के आइडिया हो?
यो पैसा सियोले निकालेर करेन्ट चाउचाउ खाऊँ न।
ए आफूले कहिले सँगाल्ने होइन, अझ अरूलाई पनि सँगाल्न दिने। नाइ र म त खान्न, त जस्तो होइन नि म।
खाम के दिदी, के हुन्छ र?
नाइ र म त जस्तो हो र तैँले बढ्ती भुड्कीमा राख्ने बानी बसाल्न।
खाम के दिदी है?
नाइ र त्यसै त मलाई टाउको दुख्यो, अझ तँ आएर किचकिच गरिहेस्। जा, मलाई तँलाई देखेर टाउको दुखिसक्यो बेसरी। किन होला मलाई बहिनीलाई देखेपछि बेसरी रिस उठ्ने? आइडिया, म जङ्गलमा हात हेराउन जाँदा बाबाले औषधि दिनुभएको थियो नि, रिस उठ्दिन बहिनीलाई देखेपछि भनेर, त्यही खाएर विचार गर्न पर्यो, काम गर्छ कि नै। बाबाले कसैलाई नदेखाइकन खान भन्नुहुन्थ्यो, बहिनीलाई नदेखाइकन। ए बहिनी उता गएपछि यही बेलामा खान पर्ला, कतिको काम गर्ने रहेछ।
मलाई कस्तो करेन्ट चाउचाउ खान मन लाग्छ, त्यो बादनीले भुर्कीको पैसा निकालेर खाम भन्दा माने नै कस्तो रिस उठेछ। ए त्यो दबाई खाएर दिदीसँग जान पर्ला, अनि कतिको काम गर्ने रहेछ हेरौँला। ओ यस, बाबाको दबाईले काम गरेर दिदीसँग रिस पनि उठेर झगडा पनि भएन। बाबा की जय हो।
ओ यस, बाबाको दबाईले काम गर्यो, बहिनीलाई देखेर रिस पनि उठेन। बाबा की जय।